धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा पनि परमेश्वरको महिमा चलाएर बस्नुहुने र दुई धारे तरवार भन्दा पनि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रज्यूहरूप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि यो युट्युब च्यानल हेरेर बस्नुहुने परमेश्वरको पवित्र र निर्दोष सन्तानहरूप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमेश्वरको यो वचन, यो शिक्षा प्रसारण गर्ने जिम्मेवारी तपाईँको हाम्रो, त्यही भएर जतिले हेर्नुहुन्छ यो युट्युब च्यानल सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने तपाईँको सब्सक्राइबले, तपाईँको सेयरले अधिकांश दिन दुखी बाटी यो सुसमाचार पुग्नेछ र उहाँले उद्धार पाउनुभयो भने तपाईँलाई आशिष आउँछ। यो परमेश्वरको नीति र नियम। त संसारिकले बुझ्नुहुन्न यो कुरा, जो परमेश्वरको सन्तान हुनुहुन्छ उहाँले बुझिसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वर पिता आज मेरो मुख भएर मेरो लागि र हजुरहरूको लागि र जति पनि यो पृथ्वीमा भएका प्राणीहरूको लागि स्वयं परमेश्वर बोल्दै हुनुहुन्छ। त के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ त ईश्वर जान्नुहुन्छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। जति निस्केका यी शिक्षा वचनद्वारा हजुरहरूको जीवन परिवर्तन परमेश्वर पिताले गरिसक्नुभयो, यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। परमात्मा परमेश्वरको महिमा हरेकले चलाइरहनु भएको छ, हरेकले महिमा गरिरहनु भएको छ। देश अनि विदेश हैन, जताततै यो पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वरको पवित्र र निर्दोष सन्तानहरूले सबैले महिमा चलाइरहनु भएको छ, वचनको प्रसारण गरिरहनु भएको छ र यो राज्यको घोषणा गरिरहनु भएको छ। त जसले जहाँबाट जस्तो महिमा गरे पनि म यति मात्रै भन्न चाहन्छु कि निर्दोष भएर महिमा गर्नुहोला, कसैलाई दोषारोपण गरेर होइन, कसैलाई दोषी देखाएर, कसैलाई कमजोरी देखाएर, कसैलाई घोचपेच गरेर शिक्षा वचन गरेर होइन कि सर्वशक्तिमान परमात्मा परमेश्वरको क्रियाशील वचनलाई नै अङ्कित गरेर शिक्षा वचन गर्नुहोला होइन। परमेश्वर पिताले भन्नुभएको छ कि कसैलाई पनि दोषारोपण गर्न तिमीलाई अधिकार छैन मेरो बच्चा, तिमी न्यायाधीश होइनौ मेरो बच्चा, तिमी चाहिँ नि सबैको लागि प्रार्थना गर, सबैको लागि माग, त महिमा यति निस्वार्थ भएर गर भनेर परमेश्वर पिताले आज्ञा गर्नुभएको छ। त हामी आज्ञाकारी सन्तान हुन जरुरी छ यो समयमा होइन। अट्यारीपन त हिजोको दिनमा हामी संसारिकमा छँदाखेरि कति गऱ्यौँ कति गऱ्यौँ अट्यारी होइन। बाबा आमासँग अट्यारी गऱ्यौँ, त भनेको नमानिकन आफ्नो सुरले हिँड्यौँ, त स्कुलमा पनि टिचरहरूले पढाएकोलाई अट्यारी गरेर बस्यौँ, त जागिरेको सिलसिलामा पनि हामी मालिकलाई नटेरेर अट्यारी गऱ्यौँ होइन। विवाह गरेसके पछाडि नै हामी श्रीमतीसँग पनि श्रीमतीको कुरा नसुनिकन अटेरीपन गऱ्यौँ र श्रीमतीहरूले पनि श्रीमानको कुरा नसुनिकन अटेरी गर्नुभयो। त यो अटेरीपनले मान्छेहरूले यति पछाडि पारेको छ कि, यति पछाडि पारेको छ कि त सबैभन्दा नराम्रो बानी पनि एउटा अटेरीपन हुँदो रहेछ। त आज परमेश्वर पिताको वचनलाई बुझेको दिनदेखि, राज्यमा प्रवेश गरेको दिनदेखि हामी अटेरी छैनौँ है। परमेश्वरको वचनलाई पालना गर्ने पवित्र सन्तान कहिलेका छौँ, हामी अटेरी छैनौँ। परमेश्वरको आज्ञालाई हामी पालना गरेर हिँड्ने प्रयास गरेका छौँ। त परमेश्वर पिताले हिँडाइसक्नुभयो, यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। आज परमात्मा परमेश्वरको वचनलाई सुनेर, परमेश्वरको वचनलाई मनन गरेर आज जसले हिँड्नुहुन्छ नि, जो अगाडि बढ्नुहुन्छ नि, अगाडि हिँड्दा डुल्दा खाँदा सुत्दा बस्दा जतिखेर पनि परमेश्वरलाई हामीले पुकारिरहन्छौँ नि, हो परमेश्वरको नजरमा ज्ञानी सन्तान होइन, एकदम आज्ञाकारी सन्तान उहाँलाई नै तुलाउनुहुन्छ परमेश्वर पिताले। किनकि परमेश्वर पितालाई एनी टाइम धन्यवाद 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 दिनु नै हाम्रो सर्वस्व जीवन परमेश्वरको हातमा हामीले थमाइदिएको बराबर हो।
होइन? त्यही भएर हामीले धन्यवाद चाहिँ परमेश्वरलाई नदिकन बस्नै हुँदैन। एवं पानी मात्रै खानु परे पनि, पानी मात्रै खाने बेला भए पनि परमेश्वर पिता धन्यवाद हजुरलाई, हजुरद्वारा सृष्टि भएको यो जल पानीमा पनि पिता कुनै तत्त्व नै छैन, शुद्ध हजुरले गरिसक्नुभयो पिता, यसमा पनि अनगिन्ती धन्यवाद हजुरलाई गुरु मसीह येशूको महान नाउँमा भनेर जब हामी त्यो पानी पिउँछौँ त कुनै शैतानको योजनाद्वारा, कुनै शैतानको युक्तिद्वारा त्यो पानीमा नराम्रो चिजबिजहरू मिलावट भए पनि त्यो पानीले हामीलाई कहिले पनि छुँदैन, किनकि अन्जानमा गरेका गल्ती र अन्जानमा पारेका ती चाहिँ पापमा हामी कहिले पनि पर्दैनौँ। परमेश्वर पिताले जसले खनेको खाल्टोमा उही पर्छ भनेर परमेश्वर पिताले वचनद्वारा घोषणा गरिदिनु भएको छ। त हामीलाई पानीमा नराम्रो तत्त्व हालिदिने, दुष्ट शैतानको सोच विचारद्वारा हामीलाई गिराउन खोज्ने ती सबै युक्तिहरू मसीह येशूको नाउँमा हटेर जान्छन्। त हामीले परमेश्वर पितालाई धन्यवादको बलि चढाएर पानी पिउँछौँ, खाना खान्छौँ, हिँडडुल गर्छौँ, कामकाज गर्छौँ, हाम्रो अगाडि पछाडि स्वर्गीय दूत खटाउँछौँ। त परमेश्वर पिताले त्यही अनुसार हामीलाई अगाडि बढाइरहनु भएको हुन्छ। फुलको थुङ्गा जसरी पानीमा डुब्दैन होइन, त्यसरी नै हाम्रो जीवन चाहिँ नि हिले ढापमा डुब्दैन, हाम्रो जीवन त्यसरी नै चाहिँ नि दुःखमा पर्दैन होइन, पीडामा पर्दैन, तनावमा पर्दैन। एकदम चाहिँ नि फुलको थुङ्गा पानीमाथि तैरेर बसेको झैँ समस्यामाथि हामी तैरेर बसेका हुन्छौँ। समस्या हामीभन्दा मुनि हुन्छ, मतलब हाम्रो पाइताला मुनि हुन्छ, त हामी समस्याभन्दा माथि हुन्छौँ। त्यो परमेश्वरको योजना, परमेश्वरको भय मान्यो भने हामीलाई चाहिँ नि यस्तो आनन्दको जीवन परमेश्वरले दिइसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र सकेसम्म हजुरहरूले वचनलाई पक्डिने प्रयास गर्नुहोस्, वचनलाई पछ्याउने प्रयास गर्नुहोस्। परमेश्वरको वचन जसले पक्डिन्छ नि, वचन हामीले पक्ड्यौँ भने हामीलाई पक्डिने दुष्टलाई चाहिँ नि बलिरहेको अगुल्टो पक्डेको जस्तै जल्ने छ त्यो दुष्ट। परमेश्वरको वचन हामीले पक्ड्यौँ भने हामीलाई पक्ड्ने दुष्ट शैतान बलेको अगुल्टो पक्डेको झैँ ऊ चाहिँ नि आत्था र आया गरेर भाग्ने छन्, जसले अगुल्टो पक्डिन सक्दैनौँ तपाईँ हामीले। त्यस्तै गरी शैतान दुष्टले तपाईँ हामीलाई पक्डिन सक्दैनौँ जसले वचन पक्डेको छ होइन। अगुवा अग्रज अगुवाले बोल्नुभएका वचनहरू हामीले चाहिँ नि टिपेर हृदयको पार्टीमा राख्न सक्यौँ भने भोलिको दिनमा समस्या आउला, बाधा अवरोध आउला, त्यो समयमा अगुवा कहाँ छ हामीले खोजिरहनु पर्दैन, त्यो समयमा चाहिँ नि लिडर कहाँ छ हामीले खोजिरहनु पर्दैन, किनभने वचनै हाम्रो हृदयमा स्टोर छ भने त्यही वचनद्वारा काम हुने होइन र। हिजोको दिनमा पनि त्यही वचनद्वारा नै यो जगत सृष्टि भएको होइन र। अन्धकार हुँदाखेरि नै परमेश्वर पिताले उज्यालो होइजा भन्दाखेरि उज्यालो हुन सुरु गरेको होइन र यही वचनद्वारा। हिजोको दिनमा के थियो यो के अरे पृथ्वीमा भन्दा वचन मात्रै थियो होइन। आदिमा वचन हुनुहुन्छ भन्नुभएको छ पिताले। त यो वचन यति क्रियाशील र शक्तिशाली वचन छ कि जसको हृदयको पार्टीमा वचन छ उसलाई चाहिने शैतान दुष्टको युक्तिले छुनै नै सक्दैन। हाम्रो छाया देखे पनि ऊ हजारौँ टाढा भागिसकेको हुन्छ, किनकि बलेको अगुल्टो सरौ हामी तातिएको हुन्छौँ जसले वचन समातेको हुन्छ। त परमेश्वर पिताको सन्तानमा वचन हुन आवश्यकता छ होइन। हाम्रो अग्रज अगुवा प्रकाश सर हजुरको मुख भएर एउटा शिक्षा आएको थियो अलि अगाडि। त्यो शिक्षाले एकदम मेरो हृदय टच गर्यो, किनभने साँच्चै नै हिजोको दिनमा हामीले के के गर्यौँ के के गरेनौँ त्यो हामीलाई भन्दा नि बढी अझ परमेश्वरलाई थाहा छ। तर परमेश्वरको राज्यमा आइसके पछाडि हाम्रो जीवन आमूल परिवर्तन हुन्छ भन्ने हामीलाई विश्वास छ। हाम्रो नभए पनि आमूल परिवर्तन भएको हामीले देखेका छौँ अरूको होइन। त उहाँको जीवन आमूल परिवर्तन भयो भने मेरो जीवन किन परिवर्तन भएन होइन? यसमा हामीले निहाल्ने हो कि आफूले आफूलाई। प्रकाश सर हजुरको त्यो मुखबाट निस्केका यी शिक्षा मलाई एकदम हृदयमा टच भयो, किनभनेदेखि अरूको जीवन आमूल परिवर्तन भएको छ, तपाईँको जीवन भएको छैन भने तपाईँमा एउटा लत छ है। के लत छ त्यो मलाई थाहा छैन।
तर तपाईँमा एउटा लत छ, तपाईँले छोड्नुपर्ने, तपाईँले आफूले आफूलाई अध्ययन गर्नुहोस्, त्यो लागेको लतलाई तपाईँले छोड्नुहोस्, त्यसको केही दिनमा तपाईँको जीवन आमूल परिवर्तन परमेश्वर पिताले गरिसक्नुभयो भनेर प्रकाश सर हजुरको त्यो मुख र बिन्दुबाट निस्केको शिक्षालाई मैले टपक्क टिपेर हृदयको पार्टीमा राखिसकेर मैले परमेश्वरसँग प्रतिबद्धता गरिहालेँ कि पिता परमेश्वर, मेरो जीवनमा के छ नराम्रो तत्त्व, के छ मेरो लत, के छ मेरो नराम्रो ह्याबिट, मैले जान्दिनँ, त हजुरले जान्नुभएको छ। मेरो अन्तरात्माको कुना कुना कप्चरोमा हजुरले देख्नुभएको छ, कहाँनिर के मैला अड्केको छ, कहाँनिर के फोहोर बसेको छ। पिता, हजुरको बलवान हातमा सुम्पेको छु। पिता, मलाई एकदम शुद्ध हजुरले बनाइसक्नुभयो, यो आत्मा पनि हजुरले शुद्धिकरण गरिसक्नुभयो। आजकोदेखि ममा भएको लतहरू मैले छोड्ने निर्णय गरेँ पिता, साथ हजुरले दिइसक्नुभयो, सपोर्ट हजुरले दिइसक्नुभयो भनेर मैले परमेश्वर पितासँग प्रतिबद्धता गरिसकेँ। त परमेश्वर पिताले अगाडि चलाइरहनु भएको छ। आज नभए भोलि 100% मेरो जीवन पनि आमूल परिवर्तन परमेश्वर पिताले गरिसक्नुभयो। यसमा पनि अनेक धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। परमेश्वर पिताले आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो र जति बोल्नुभयो उहाँ आफै बोल्नुभयो। यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा आशिष, उन्नति, प्रगति स्वयं परमेश्वरले वर्षाइसक्नुभयो। हजुरहरूको घर घरमा झै झगडा छ भने, मुद्दा मामलो अदालत कतै परिरहेको छन् भने स्वयं परमेश्वर पिताले नै आजको वचनद्वारा छुटकाराको शब्द न्यायाधीशको मुख भएर स्वयं बोलिसक्नुभयो। तपाईँ ढुक्क रहनुहोस्, आनन्द रहनुहोस्, जहाँ ढुक्क त्यहाँ सुक्ख परमेश्वरले घोषणा गर्नुभएको छ। त यिनै वचनद्वारा हजुरहरूको नबनेका कामहरू बनिसक्यो। यसमा पनि अनेकिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै हस् म पनि बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको महान नाउँमा।